बाइक टन्नै गाह्रो भयो होइन, बाटो यस्तो भएर है। वाह, वाह, ए। हाई एभ्रिवान, नमस्ते झोडले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। आयो साथीहरू, हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज भिडियो के छ भनेर हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म गाउँमा घर आएको छु होइन, हामी तिनजना फ्यामिली आएको छौँ। अनि आउँदा आउँदा होइन यहाँ बाटोमा चाहिँ आँप फलेको रहेछ, बेसरी फलेर पाकेको रहेछ कि। अनि यो बुटको फेरि अर्ग्यानिक आँप होइन, गाउँमा फेरि गाउँघरमा यस्तो सानो पाउँछ, एकदम मिठो हुन्छ कि। अनि त्यही भएर अनि आँप टिपेर खान लागेको। अनि हाम्रो सर फेरि यहाँ चढिसक्नु भएको, युवराज सर, युवराज सर अनि यति ठुलो बुटमा चढिसक्नु भएको। अब फेरि
सुपारी आँप हो के?
सुपारी आँप रे है, माथि चढिसक्नु भएको छ। आयन, हेलो बेबी, सबै घमाइरहेको छ। ए के हो, बिस्तारै बिस्तारै।
यो हरियो टिप्ने हो।
ल आऊ यता आऊ बाबु। बाबा गइसक्नु भएको छ। ओ my God.
केमा लानु त?
हँ?
केमा लानु त?
क्या?
ए, त्यहाँ उसमा थियो नि त विश्वमा यहाँ।
हो त नि। हेर्नु अब त ओएमजी, झुप्पा झुप्पा फाल्नु यतै।
क्याच भयो।
क्याच गर्न सक्छौ? आहा, यो चाहिँ एकदम मिठो हुन्छ है।
पाक्या छैन के अरे?
क्या?
नुन खुर्सानीसँग खानुहुन्छ अहिले।
अचार बनाएर, तर पाक्न लागिसकेछ है बेबी, यति पाकिसकेछ है। हेर्नु न साथीहरू, यति टेस्ट हुन्छ, यति टेस्ट हुन्छ यो आँप फेरि। बिस्तारै है बेबी, यति माथि छ। आमा। रुख त कति हो, कति ठुलो। आमा। ए भुइँमा कति धेरै छ, हँ?
के भन्छ?
फुटेको क्या? ओ छोडा बेबी, अहिले फेरि लाग्छ तिमीलाई। यति टिपेँ है साथीहरू, मैले चाहिँ आफै हामीलाई यति टिप्यौँ। Oh my God. आँप खाऊँ है, कस्तो रहेछ है। यो बोक्रा सामान खाने हो, तर पानी छैन, धोएको छैन, त्यही भएर बोक्रा चाहिँ खान्न। वाह। त्यसरी खा।
के भएर?
अमिलो अमिलो गुलियो गुलियो टक्क।
मलाई अमिलो भएन यो गुलियो।
यो के जङ्गलमा फलेको सुपारी आँप। चिलायो झन् गर्मीले होला। नुन खुर्सानीसँग ट्वाक्क खान कम्ती मिठो हुन्छ। मुखै बेसी। बोक्रा नि बेच्चर मिठो भएको के यार।
यो त खायो।
टाउको दुखेकोमा त्यसरी उस भए मिठो भएको छ।
यो गुलियो यो गुलियो के रे?
हाम्रो यो आजकलको बर्खाको बाटो है साथीहरू, यस्तो छ बाटो, बिजोग छ।
च्याप्प न च्याप्पसँग यहाँहरूले।
ओहो बेसरी आत्तिएर हिँडेर होला टाउको दुख्यो बेसरी। उफ, पानी खाने रे बाबु, खाऊ खाऊ खाऊ।
एउटा माछा गयो माछा त
हेर्नु साथीहरू, यो के अरे छोरा लिएर बुढोले छोडेर आउनुभयो उकालोमा। अनि त्यस्तो जङ्गलमा मलाई फेरि पहिल्यैदेखि सानैबाट डर लाग्छ क्या मलाई फेरि यस्तो जङ्गल जङ्गलमा। अनि छोडेर आयो, आत्तिएर हिँडेको त यस्तो दुख्यो कि आत्तिएर हिँडेको भएर क्या। छिटो गएँ भन्न सकिन्न, ढिलो गएँ अवश्य पुगिन्छ भने हो रहेछ, यसरी पो आत्तिने रहेछ। पानी पिउनु पर्यो अब।
भएपछि बोलाइदिनु है। हुन्छ।
बस म खाइदिन्छु ल।
नै के खाने होइन के दिने हो?
गाउँघरको त पानी नै मिठो के, चिसो फ्रिजमा राखे जस्तै। ल बेबी ल खाऊ
ल म बाइक लिएर आउँछु ल।
खाऊ न।
भयो ल, अब ल म बाइक लिएर आउँछु।
दिनु।
यो सबै त्यति छोडेको हो।
खाऊ खाऊ, आफै निकालेर खाने। मूलको पानी ल्याएको छु, अघि भर्खरै सिमसिम पानी पऱ्यो भ्याएको थियो, फेरि हेर्नु न यसरी यस्तो हुन्छ के। आजकलको मौसम त भन्नै सकिन्न क्या है साथीहरू, कतिखेर के हुन्छ भन्नै नसकिने के। यस्तो चर्को घाम लागेको छ, शीतल भए नि हुन्थ्यो नि, झन् कालो मान्छे झन् कालो हुने भयो यस्तो घाममा। अहिले चाहिँ 12:30 बजे भएको छ। अनि आँप टिप्दा यसो यसो गर्दाखेरि यी होइन दौडिने क्रममा त प्लास्टिक पनि च्यातिएछ हाम्रो प्लास्टिक। ए खस्छ फेरि यस्तो भयो भने। अब घरमा लगेर नुन खुर्सानीसँग मोलेर चट्ट लाएर टक्क पिरो खानुपर्छ।
बढाएर बढेर बढेर मरेर।
धन्न आँप भेटेर खायो, अलिअलि टाउको दुखेको थिएन, फेरि घाममा हिँडेपछि यस्तो टाउको दुखिहाल्ने बानी छ क्या, फेरि के हो कुनि त्यस्तो डबल गरेर लाने रे। ए बाबुलाई फेरि भोक लागेर आज चाहिँ हाम्रो फुपूले सेलरोटी पकाएर ल्याउनु भएको थियो कि, त्यही भएर अनि पठाइदिनु भयो के अरे। अनि हामीलाई नि अनि मम्मीले अनि खाजा खानुहुन्छ भनेर तपाईँ र म खाऊँ न त आधा आधा त्यो बान्नु।
मलाई भोकै लाग्यो यार।
मिठो छ चाहिँ मेरो भाग, भोक लागेको थिएन, पसिनै पसिना भएको छ आँपको बोटमा चढ्नु भएको।
खाने खाने ल।
ए मैले त चिनी नहालेको ल्याएछु कि बिपी, मेरो बाबालाई बनाएर ल्याएको ल्याएछु। छ्या म त बाबालाई फेरि सुगर छ भनेर फुपूले सुगर फ्री रोटी बनाएर ल्याउनु भएको, त्यही लिएर आएको छु। छ्या छैन नि दुइटै, मैले हेरेर ल्याएन।
त्यो गुलियो खाएको छैन।
अनि मेरो बाबाले धन्दा खायो, बाबाको सेलरोटी लिएर आएछ, हाम्रो छुट्टै थियो त्यो भयो यस्तो।
किन थोरै छ आजको सेलरोटी? फुपूले किन थोरै बनाएर ल्याउनु भयो भनेको
जाउँ।
बाबालाई छुट्टै बनाएर त्यो थोरै रहेछ, नत्र एक कार्टुनमा थियो त्यो हेरेन, हेर्नु न गुलियो नै परेन, मिठै लाग्यो। गुलियो मात्रै खाने मान्छे। हामीहरू त माथि डाँडामा पुग्नुपर्ने, हामी मार हिँड्छ नि साथीहरू, त्यही डाँडामा है पुग्नुपर्ने। अहिले चाहिँ यो घाँसहरू छ नि, यो झुम्मा परेको हो त्यही, त्योभन्दा अहिले मासु हो। किन होला बिपी उठाउनु,
होइन, आफूले किन भने
सबै सेलरोटी त्यस्तो भयो भने त बिचरा।
कानु खाँदैन।
ए मामा मामा हातै किन होला पछाडि त्यसरी सरेको,
सरी सरी सरी, त्यो आँपले हो के, आँपले गर्दाखेरि ऊ पछाडि गयो अनि आँपले कुर्दुल गरेर लड्यो कि बिचरा मेरो बाबा।
हातै भरि त्यसो फोहोर भयो।
धुन जाउँ, लिएर राख, अलिक धुने ओल्टीमा राख नरह।
हामी चाहिँ घरतिर लाग्दैछौँ। हेर्नु पहिरो गएर पनि पुरै बाटो बनाएर राखेको रहेछ। पहिरो झरेर बाटो त यस्तो पो छ है। अब सरर जाँदैछौँ। हाम्रो आँप त्यहाँ झुन्ड्याएको छ। अब घर पुग्ने बेलामा खालि यसरी उकालो जानुपर्छ। ल साथीहरू, हजुरहरूले तपाईँको घर कहाँ हो कहाँ हो भन्नुहुन्छ नि, हाम्रो गाउँ धबदी बुलिङ्ग्टार हो है। ए मेरो गाउँ जाने बाटो यही हो, विकट छ गाउँ। हाम्रो चाहिँ यो बुलिङ्ग्टार 2 धबदी नवलपुरको बाटो यही हो साथीहरू, हाम्रो गाउँ जाने बाटो। हामी चाहिँ गाउँ जाँदैछौँ। यो पुरै बाटो चाहिँ यस्तो छ, उकालोको उकालो। यो अघिको चाहिँ यो करङ भन्ज्याङ, यो बाटो हामी हिँड्दै गरेको करङ भन्ज्याङ। ओ उता अघि आउँदै गरेको हामी त्यो धोबला हो क्या हो त्यो अघि आँप टिपेको ठाउँ। मलाई अलि राम्रोसँग थाहा छैन कि यता गाउँको बाटो, नाम चाहिँ थाहा छैन, बाटो चाहिँ चिनेछु। मेरो बुढोहरू पढ्नु भएको स्कुलै त्यही है, बेसार भन्ज्याङको त्यो रातो टिनको छाना छ नि त्यही।
पहिला गाउँमा हुँदाखेरि।
बाबा पढेको स्कुल त्यही हो के। अब यो पिच हुने कहिले हो कहिले हो थाहै छैन साथीहरू। चलिरहेको छ यसरी हिँड्नको लागि रोड बनाइदिएको छ। ओ my God, उफ्रिन्छ त हौ यस्तो बाटोमा त। म त मनाङ मुस्ताङ गए जस्तो लाग्यो है यस्तो बाटो यात्रा गर्दाखेरि त। है बाबु, मनाङ मुस्ताङको बाटो नि यही त हो नि, भन्नु भएन यस्तै हो भनेको मतलब। पुरै खाल्टा खोल्टी, यो बर्खाको पानीले बिगार्यो क्या। कसको बाइक राखेको रहेछ यहाँ। सारा।
घाममा हिँड्दाखेरि त्यस्तो नआउने क्रिम लगाएर नहिँड्ने बा, अनि त्यसपछि चाहिँ आउँछ। झन् कालो मान्छे झन् काली हुन्छ।
बाइकले एक गियरमै तान्ने है थेट
वेट बढी भयो नि त। 68 68 तपाईँ र म अनि बाबु 17 गरेपछि त अनि पुग्यो नि।
बाटो यस्तो छ।
ओएमजी
कुखुराको बुङ्गो
अँ गयो उता एउटा
के?
चरा क्या, चरा उड्यो।
अब आयो आयो।
यहाँबाट उता कफल डाँडा जाने बाटो, अनि यता हाम्रो घरतर्फ।
तल्लो थान हो क्या हाम्रो,
यो चाहिँ थान है, यहाँ पूजा गर्छ साथीहरू। यहाँ थान पनि छ यहाँ।
तल्लो थान हो क्या।
अलिअलि यहाँ खरले छाएर राखेको छ नि यहाँ। के
यस्तो गनाएको यार बाइक।
यहाँ के एकछिन बस्नु त।
मम्मीले मेहेन्दी बनाउनु त्यही भएर
पर्सि यहाँ खेल मैदानमा यहाँ खेलाउँछ होइन भलिबल।
भोलि
पर्सि 3 गतिको पूजा गर्ने ठाउँ। पुरै झाडी झाडी भएछ।
2 दिन कि 4 दिन
बुढेली
ओहो पख्न त, ऊ गयो गयो गयो। यत्रो काम मैले जुम गरेर देखाउनु लागेको, गइहाल्यो नि।
त्यत्रो गरेर देखाउँछ त।
पितलुम रहेछ कि त, पितलुम हालेछ क्या।
सुलुम्बन
भयो
बुढेली बढ हो क्या, बुढेली बढ
बाटो।
सुलुम्बन
ए घिउ जसले होला। कुना कुना छ, कुना कुनामा त फेरि सिस्नोले पोल्छ के डार्लिङ।
केरै केरा घरि हाम्रो रोड बाटोको पनि छैन यार।
ए बाटो सबै खल्सा खोल्सी मात्रै रहेछ गाइजहरू।
अर्को खोल्सी खोल्सा है
ओ my God,
फेरि फर्क्यो खै
बाख्रा भाग्यो।
बराबर
बाइकको आवाज सुनेर भाग्यो है। है बाबु, बाटो
होइन
त लास्टै भएर रहेछ बाबु, बिजोग तरिका बर्खामा।
यतना त
ओएमजी, वा हाम्रो त बाइक त अफ भयो, सोल्टी बाइक टन्नै गाह्रो भयो।
झर सक्दैन
हेर्नु बाटो यस्तो भएर है तानेन हाम्रो बाइक।
बाइक तान्थ्यो यो कुलो त टाइट भयो
ए ल हिँड बेबी ल, बाइकले हाम्रो वेट बढी भएर तान्न गाह्रो भयो हामीलाई।
हिँड्न नगएर केटा गाह्रो।
बाटो फेरि यति उकालो छ नि त साथीहरू, घर नपुगेसम्म उकालै उकालो होइन बाबु?
घर माथि छ।
के डाँडामा पर्यो हाम्रो घर, तलै परेको भए त यस्तो बाटोमा हिँड्थ्यो नि। वा वा ए अब दौडेको भए सक्नु पऱ्यो नि त अनि।
हेर्नु यो पुरै पानीले के यस्तो बाटो बिगारेको के साथीहरू। उफ, ओ बिरामी हुन्छ हौ म त यस्तो घाममा त।
ल बस।
आया
बिम्बो पाण्डा सेबेक।
तान्छ त अब हामीलाई।
हाल्न नि ल।
ल बेबी छोड त खुट्टा तिम्रो।
कहाँ हो भन्ने माथि यस्तो बाटो यही भिड।
बल्ल हामी कराँचे हो भने है आइपुग्यो। यो आँपमा पनि म कति यहाँ आएर कति आँप झारेर खायो खायो यता गाउँमा बसेको बेलामा। बाटो त पुरै बिगारेर रहेछ पानीले। हेर्नुहोस् त खाल्सा र खुल्सी। घरमा आइपुग्ने बेलामा त तान्नै खोजेको छैन त बाइकले त। हामीलाई त के हो, अब त एक घन्टा लिएर सिङ्गल सिङ्गल आउनु पर्ला जस्तो छ भनेर। ढ्यान ढ्यान आइपुग्यो हाम्रो बस स्टेसन। आयो बाबा, आयो। बाइकको गन्दा तातो के हिट भएर के बाबु गनाएको के।
त्यति राख्नु, त्यति राख्नु।
बस स्टेसन आइपुग्यो। सुन्तला, ओ my God, orange बाबु देख्यौ?
सुन्तला हो, धेरै पछि पर्छ।
हेर्नु साथीहरू, यत्रो यत्रो भएको छ है सुन्तला आजकल। बाइक राख्ने सधैँ यहीँ है, यहाँबाट माथि जान्न नि त, यहाँबाट माथि लान नि मिल्दैन, त्यही भएर हाम्रो बस स्टेसन भनेको यहीँ हो। अहो घामले मार्ने भयो कि साथीहरू। हाम्रो गाउँ यही हो है। राम्रो मजाले लिपेर राखेको के। अहो कुखुरा, मौरीको घर कस्तो राम्रो फुलेको है फुलहरू हेर्नु न। आहा नि। कुखुरा हेर्नु न बाबु, यो कान्छी फुपूहरू घर हो के नि? के नि है?
पिक भाग्यो,
कान्छी फुपूहरूको घर यहीँ हो है।
पिक भाग्यो।
पिक भाग्यो हो र? रमाइलो गाउँ आइपुगेको। नाको आराम जाम जामेको न झेर्नु ले देखो आले बाराका के अरे यो चाहिँ सुँगुरलाई पकाएको है कुँडो नु आउला।
खोड्यान्जी ओजान्जी, खोड्यान्जी ओजान्जी। ओइ पिक पिक यसरी निस्के।
भाग्यो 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 भाग्यो
तिनवटा रहेछ है।
भाग्यो है।
यता घाम लागेको छ, घाम लागेको ल। चिप्लिङ चिप्लिङ हेर खोइ यो पात
यो चाहिँ हिमाली भेगमा पाइने लसुन भन्नु मिलेन। यो चाहिँ लसुन फुल है, फुलेको रहेनछ। कुन ठाउँमा है लसुन भन्दै टिप्नु जान्छ है, डाँडा डाँडा। तर यसको फुल पनि राम्रो फुल्छ नि साथीहरू। भोलि पर्सि पुरै झाडी भएर बसेको छ है। राम्रोसँग हिँड है बाबु, सर्पहरू आउँछ फेरि। यो चाहिँ सुर्ती पनि रहेछ, सुर्तीको बोट साग्नु पऱ्यो नि, छ नि। म सकेन कि उकालोमा हिँड्ने, गाह्रो भयो मलाई। ऊ त्यहाँ छ,
गयो हो त।
गएछ, छैन बेबी।
हिँड के पानी खाती होला।
ल जाम जाम जाम, सकेन हिँड्नै। टिमुर बेसरी फलेर रहेछ न। अमिलो हेर्नु न, मजाले फलेछ निबुवा। कति छिटो आउनु भएको र हामीलाई छोडेर आएर पनि
तीर्थ लाएर पानी लाएर तीर्थ लाएर हिँड्नुलाई।
पानी तिर्खा लगाएर। फाइनली साथीहरू म चाहिँ घर आइपुगेँ है। हाम्रो घर यही हो। गाउँमा चाहिँ यसरी बोकेर राख्छ, यसरी के अरे कपडाहरू। ए कुखुरा यही हो है। भाले त ठुल्ठुलो रहेछ त हौ। दाउरा चाहिँ बर्सल भयो। सुन्तला यत्रो यत्रो भएर रहेछ सुन्तला। ओएमजी, यहाँ त बारुलाले घर बनाएछ त हौ, हेर्न न।
घरमा कोही छैन क्या, सबै बरुलाले घर बनाएको छ। ल चाबी लाएर छ। लाइन छ कि छैन? लाइन भए टिभी
फाइनली साथीहरू हामी चाहिँ घरमा आइपुग्यो है। मौसम चाहिँ घरि पानी पर्ला जस्तो छ, घरि घाम लागेको छ, चेन्ज भइरहेछ कि। पानी नपर्दिएको हुन्थ्यो, पानी पऱ्यो भने फेरि गाउँतिर घर जाने बेलामा, गैँडाकोट जाने बेलामा फेरि पानीले भिज्छ। आहा कस्तो राम्रो माछा फुल यहाँ फुलेछ है, माछा फुल हेर्नु नि। आहा अनि कस्तो राम्रो है। अनि त्यही हो। अनि आज चाहिँ आउँदा आउँदा बाटोमा आँपको मजाले आँप पाकेर बसेको रहेछ, आँप पनि टिपियो। अनि हाम्रो गाउँसम्म आइपुग्ने त्यहाँ धोबलाबाट यहाँ धावडीसम्म आउने बाटो सबै भिडियोमा राख्यो।
त्यो नेट कस्तो छ? नेट चलाएको छैन।
अनि आजको भिडियो चाहिँ हेरेर हजुरहरूलाई कस्तो लाग्यो त्यही हो। अनि हजुरहरूलाई भूमिकाको घर कहाँ हो कहाँ हो भन्नुहुन्थ्यो नि, यही हो मेरो धाबडी बुलिङ्टार गाउँपालिका पर्छ। अनि त्यही हो, आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस्त, bye bye, love you all.